सालैजमा बुढोले लगाएको चाहिँ अल्लो धागो जस्तै हामीहरूले काँचौँ त पुवाबाट बनेको।
मेरो
फाइनली गाइस, म चाहिँ घाँस राख्दैछु, भर्खर आइपुगेँ गोठमा। छ होला मान्छेको जस्तै, मान्छेको पनि जति खाए पनि नलाग्ने चाहिँ
घाँस काट्न आएका थियौँ। हेर्नु त जुक्का कस्तो गरी आउँदैछ। यस्तो जुकाहरू हुन्छ घाँस काट्ने बेला पनि तपाईँहरू।
नमस्ते, नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल जानु भ्लग्स टूमा। आज पनि म तपाईँहरूको माझ नयाँ भ्लग लिएर उपस्थित भएको छु। हजुरहरू सबैजना जोडिनुहोला। म चाहिँ आज बिहानै उठेर चाहिँ घाँस काट्न आएको छु भने हजुरहरू के गर्दै हुनुहुन्छ? म एक्लै आएको छैन, मेरो बुढो पनि आउनु भएको छ।
म चाहिँ मगरको ड्रेस लगाएर आएको छु। यी हेर्नु त, सालैजमा नाचाउँदा जस्तो यसरी खुट्टा फुचाएर चट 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 चट।
सालै जम्मा यस्तो नाच्छन् कसो गर्छन् साथीहरू?
होइन, नाच्ने जस्तो नाच्ने जस्तो।
हजुरहरू कुनै डान्सरले हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। म चाहिँ
चम्किलो पुच्छर यसरी होइन।
आज चाहिँ यहाँदेखि नै भ्लग सुरु गरेको छु भने सबैजना जोडिनु होला। आजको अल काम हजुरहरूको माझमा प्रस्तुत गर्दैछु। आज म के के गर्छु सबैजना जोडिनु होला।
अनि मलाई यो पुवा, यो अल्लो जुन उनीहरूले धागो काट्छन् त्यही धागोबाट उत्पादन गरेको यो बल्ला कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि चाहियो भने मेरो जानुलाई मेसेज गरिदिनु होला। मलाई पनि तपाईँले लगाएको, तपाईँको बड्डाले लगाएको जस्तो बल्ला चाहियो भने उसले कस्तो राम्रो बनाउँछ। अस्ति तिनवटा बनाएर दिएको थियो, एउटा लगाएको छु अहिले मैले।
होइन गाइज, यो पटा मान्छे कुरा नसुन्नु।
होइन, अल्लोबाटै बनेको त।
म चाहिँ धागो मात्रै काटेको छु, यस्तो चाहिँ बनाउन आउँदैन भने।
यो कसले बनाएको?
यो चाहिँ फुपूले बनाउनु भयो होला। मेरो बुढोले लगाएको चाहिँ अल्लो धागो जस्तै हामीहरूले काँचौँ त पुवाबाट बनेको धागोबाट चाहिँ यस्तो पनि बनाउन सकिन्छ। यो चाहिँ पुरानो भएर खासै त्यति राम्रो देखिएको छैन, तर
तर मगर ड्रेसहरू
मगर ड्रेससँग एकदम मिलाएर लाउने भने चाहिँ
त्यसमा चाहिँ तपाईँको त्यो कालो रातोहरू त्यो धर्का लगाइदियो भन्दा बल्लै भयो कि होइन, फर्के भयो।
च्वाक दामी हुन्छ। घाँसै काट्यो खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। के गर्ने गाइसहरू, गाउँले जीवन घाँस काट्नै पर्यो, दाउरा गर्नै पर्यो। यति नगरेपछि मकैको आँप त मुखमा जाँदैन।
आज त चामल पाकेछ।
किन बोले, किन बोले? यो भन्दा त आएन, गीतै आएन। रामा गाउँ आफ्नै टाढामा। फाइनली गाइस, हामीले बारी पुऱ्याइसकेका छौँ घाँस काटेर। वाउ, क्या स्विट देखिँदो रहेछ घाँस त, राम राम राम। ओहो, घाँस त कस्तो छ। तपाईँहरू पनि काट्न आउनु होला है। सुनिल ब्रो, के छ ब्रो?
नमस्ते, ठिक छ। तपाईँको च्यानलमा मलाई समावेश गरिदिनु भएकोमा आभारी छु, हृदयदेखि खुसी लागेको छ। तपाईँको च्यानल फुलोस् फलोस्, तपाईँले पैसा कमाउनुहोस्, अगाडि बढ्नुहोस्, यही शुभकामना छ मेरो तर्फबाट है।
1 रुपियाँ आइस आफै खाने सासा होला,
म जाँदा खाँदिनँ, चुरोट खैनी खाँदिनँ, के गानी खाने मैले।
त्यही पनि खाने आत्रो होला। के को होइन गाइस।
र सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला जानुलाई।
जानु ब्लग्स युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। तपाईँले हेर्नु, तपाईँको परिवारसम्म पुऱ्याउनलाई एक सेयर पनि गरिदिनु होला। मन पऱ्यो भने कमेन्ट गरिदिनु, मन परेन भने झनै कमेन्ट गरिदिनु, किन मन परेन कारणसहित खुलाइदिनु होला। अझै उसलाई त्यो कमेन्टहरूले मोटिभेट गरेर अझै सुध्रिने मौका पाउँछ। तपाईँहरूले नराम्रो हुँदा हुँदै पनि राम्रो छ भन्नुभयो, ऊ मातिन्छ, आतिन्छ, पातिन्छ। त्यही भएर तपाईँहरूले नराम्रो छ भने नराम्रै लेखिदिनुहोस्, राम्रो छ भने राम्रै लेखिदिनुहोस्।
यता हात दुखिसक्यो। फाइनली गाइस, हामी चाहिँ गोठमा पुगिसक्यौँ। म चाहिँ भारी फाले। बुढोले पनि यत्रो भारी लिनु भएको छ। मन त दुःख गरे भारी बोकेपछि।
नमस्कुको भयो के मेरो, तर त आज राम्रो भयो मेरो यो।
झाँगे खसेको छ। गोरुहरूले तल त हेरिरहन्छन्।
यस्तो मजाले थाकेकी छिन् बुढी। अनि अब घाँस राख्न लागेको छ। आज उसको भ्लग अब यति नै हुन्छ होला। दिनमा के के गर्छ अलिअलि देखाउँछिन् होला। कस्तो लाग्छ उसको च्यानललाई सब्सक्राइब गरिदिनु है।
फाइनली गाइस, म चाहिँ घाँस राख्दैछु। भर्खर आइपुगेँ गोठमा। हिजोको घाँस पनि टन्नै रहेछ, अनि आज पनि काट्यौँ। हेरौँ भोलि काट्छौँ कि काट्दैनौँ। पुगेछ भने भोलि काट्दैनौँ, पुगेन भने फेरि काट्छौँ। आजभोलि हाम्रो काम नै दिनदिनै घाँस काट्ने भइरहेको छ। हजुरहरूले पनि गाई बस्तु पालेको छ भने त काट्नुहुन्छ होला है दिनदिनै। यस्तै हो साथी हो गोठालोको जिन्दगी। गाई बस्तु पालिसकेपछि आफूले मात्रै खाएर भएन, सम्पत्तिलाई पनि दिनै पऱ्यो होइन र। त्यही भएर अब काट्न त परिहाल्यो, अन्न दिएर पुग्दैन, सम्पत्तिले खाने भनेकै घाँस हो। त्यही भएर चाहिँ काट्नुपर्छ, दुःख नमान्नु होला। आफ्नो गाईहरूलाई घाँस काटेर आजभोलि बर्खामा हालिदियो भने त एक दिन हिउँदा भन्दा बर्खा मोटा मोटा हुन्छ अरे घाँस धेरै हालिदिएपछि। त्यही भएर सबैले धेरै हालिदिनु। हाम्रो दुईवटा गोरुले यत्रो यत्रो घाँस दिन्छौँ। अनि एउटा चाहिँ मोटाएको छ, एउटा चाहिँ बिरामी छ कि क्या हो, मोटाउनै सक्दैन। त्यो चाहिँ सायद केही रोग छ होला, मान्छेको जस्तै। मान्छेको पनि जति खाए पनि नलाग्ने जिउ हुन्छ नि त कसै कसैको, त्यस्तो पनि हुनसक्छ होइन। त्यही भएर बर्खामा चाहिँ गाईलाई फुल्ली मोटाउन दिनु होला घाँस दिएर के, किनभने घाँस बर्खामा प्रशस्तै पाइन्छ नि त।
घाँस काट्न आएका थियौँ, हेर्नु त जुक्का कस्तो गरी आउँदैछ। यस्तो जुकाहरू हुन्छ घाँस काट्ने बेला पनि। तपाईँहरूले जुका हुन्छ कि हुँदैन कमेन्ट गर्ने होला गाइज। जुका हुन्छ भने के भन्नुहुन्छ? हाम्रो चाहिँ खाम भाषामा यसलाई पुटी भन्छ, पुटी। यसरी खाने भन्छ। बुढी पर घाँस काट्दैछिन्। जा तल बाक फाल्दै बुढी।